नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी चाहिँ कालीकोटमा छौँ। कालीकोटको नरहरिनाथ गाउँपालिकामा छौँ भने यहाँ चाहिँ हामीले एकदमै सुन्दर दृश्यहरू देखिरहेका छौँ। यता पारिपट्टि चाहिँ डुल्लु भन्ने रहेछ है, कालीकोट डुल्लु। यो चाहिँ कालीकोटको तल एउटा मेडिकल रहेछ, यहाँनिर हस्पिटल छ सानो सानो मन्दिरहरू देख्न सक्नुहुनेछ। अनि यहाँ खच्चडहरू पनि हेर्न सक्नुहुनेछ। आफ्नै तरिकाले चरिरहेछन्, आफ्नो पिठ्युमा कर्तव्य निभाउँदै है, निर्दोष प्राणी जो चाहिँ आफ्नो कर्तव्यको पालना गर्दै कोही थकाइ मारिरहेका छन् भने कोही यसरी चरिरहेछन्। एकदमै सुन्दर दृश्य देख्न सक्नुहुनेछ। यता पारिपट्टि पनि गाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हरियो खेत बालीहरू पनि देख्न सक्नुहुन्छ। माथि ठुल्ठुला पहाडहरू देख्न सक्नुहुनेछ, जहाँ चाहिँ हामीले नेपालको एकदमै प्राकृतिक प्रकोप भनिन्छ नि, सुन्दर देश नेपाल, हरियो वन नेपालको धन भने जस्तै हरियो वन जङ्गलहरू पनि देख्न सक्नुहुनेछ। यता खेतहरू देख्न सक्नुहुनेछ। कृषि प्रधान देश भनेको त्यत्तिकै नेपाललाई भनेको होइन जस्तो लाग्छ। भने यहाँदेखि तल चाहिँ मैले अलिकति देख्न नसक्ने दृश्य, अलिकति हेर्न नसक्ने दृश्य, जुन यही बाटो मानिसहरू हिँडिरहेको हुनुहुन्छ, ओहोरदोहोर यहाँको स्थानीयवासीहरू। सायद हामीलाई यहाँबाट मैले भिडियो खिचिराख्दा पनि अलिकति रिँगाउने, रिँगाटो लाग्ने खालको दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ है। यहाँ ठ्याक्कै यहाँदेखि मुनि हेर्नुहोस् त, ठ्याक्क उँधो हेर्न सक्नुहुन्छ, एकदमै भिड छ। अब यो बाटो हेर्नुहोस्, यो बाटोबाट अलिकति चिप्ल्यो भने ऊ तल खोला बगिरहेको छ नि, त्यो खोलामा मान्छे त्यहीँ नै पुग्छ ठ्याक्कै है। त्यस्तो दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ। तर यहाँनिर घरहरू छ, यही भिरहरूमा घरहरू छ। ल हेर्नुहोस्, यो घर छ, योभन्दा मुनि पनि एउटा घर छ। म भर्खरै पुगेर आएँ। यो तल मान्छे एकजना महिला आइराख्नु भएको छ, हेर्नुहोस्, त्यही भिरको बाटो आइराख्नु भएको छ। थोरै यहाँनिर बसेको जग्गा भएर यहाँनिर थोरै घर छ भने मुनिबाट केही गरी तपाईँको रातको समयमा हामी रक्स्याउने, रक्सिने भन्छ नि, हामी कति अलिकति माथि जस्तो भने निन्द्रामा हिँड्ने मान्छे भयो भने यो ठाउँमा त्यो मान्छेको आयु भनेको कति पनि हुँदैन जस्तो लाग्छ। किनभने यो दृश्य, यो ठाउँ यस्तो छ कि यस्तो छ जहाँ हामी धेरै दिन लाएर यहाँसम्म आइपुग्यौँ। गाडी बाटोको एकदमै सुविधा छैन, एकदम कच्ची बाटोहरू छन्। यताको दृश्यहरू देख्न सक्नुहुनेछ। हामी बसेको यहाँ माथि डाँडामा हो, त्यहाँनिर चाहिँ हामीले रेडियो स्थापना गर्नको लागि हामी काठमाडौँबाट यहाँ आएका छौँ भने यताको दृश्यहरू देख्न सक्नुहुनेछ। यता खच्चडहरू चढिरहेको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ तपाईँले। साँच्चै नेपालको भौगोलिक स्थिति हेर्नुहोस् न, हाम्रा देशको नेताहरू एउटा काठमाडौँ राजधानी भन्छ, राजधानीमा त अब बाटोघाटो उनीहरू बस्ने ठाउँहरूमा त त्यस्तो छ भनेदेखि यो ठाउँ त कहिले उहाँहरूले सुगम बनाउला भन्ने यो कल्पना पनि गर्न सकिन्न। किनभने यहाँ भौगोलिक हिसाबले तपाईँको यहाँ स्वास्थ्य, शिक्षा, गाडी बाटो एकदमै एकदम कठिनाइ छ, एकदमै गाह्रो पर्ने अवस्थाहरू देख्न सक्नुहुनेछ। जहाँ चाहिँ भिरहरू खोपेर बाटोहरू बनाएको छ, त्यो गाडीहरू थोरै मिस्टेक, थोरै केही गरी गाडीको थोरै ब्रेक लुज भइदिए मात्रै पनि त्यो बाँच्ने सम्भावना भनेको एकदमै न्यून देखिन्छ यहाँबाट। हेर्नुहोस्, यहाँ एकजना बाबु देख्न सक्नुहुन्छ, यो बाटो भएर बाबु मास्तिर आइरहेको छ, तर त्यहाँबाट केही गरी खुट्टा खुस्कियो भने हेर्नुहोस् त कहाँ पुगिन्छ ज्यान। नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर म चाहिँ नरहरिनाथ गाउँपालिका कालीकोटमा छु। हामी एउटा प्रोजेक्टको कामले यहाँ आएका थियौँ। कोभिड-19को महामारीमा पनि हामी एकदम सुरक्षा अपनाएर आएका छौँ।
जीवन साँच्चै नै सोच्ने हो भने यति सार्थक छ र यति
अगाडि देख्न सक्नुहुनेछ कालीकोटका स्थानीयवासीहरूले आफ्नो सामानहरू यसरी ढुवानी गरिराख्नु भएको छ।
निष्ठ, एकदम दुःख लाग्दो र एकदम खुसी लाग्दो।
दिनहरू मान्छेको जीवनमा जब हामी सोच्छौँ त्यस्तो लाग्छ, जिन्दगी कहिलेकाहीँ यस्तो लाग्छ सधैँभरि जिउँ, एकदम हर्ष उल्लासको साथमा जिउँ, खुसी मनाउँ जस्तो लाग्छ भने कहिलेकाहीँ एकदम रोदन, एकदम दुःख, कि यो यस्तो जिन्दगी, मेरो कर्म कस्तो फुटेको जस्तो यही सोचेर मान्छेहरू डिप्रेसनमा पर्छन् नि, एउटा तपाईँको मानसिक रोगीको शिकार बन्न पुग्छ नि। सम्भवतः जीवन केही होइन जस्तो लाग्छ। त्यही भएर हामीले स्वच्छ सोचौँ, सकारात्मक सोचौँ, बाँचुन्जेल खुसी भएर जिउने कोसिस गरौँ। हेर्नुहोस् यो डाँडा पाखा छारा जहाँ हेर्दाखेरि मनै रमाइलो लाग्छ। त्यस्तै गरी यी खच्चर च्याङ्रा खच्चरहरू जुन आफ्नै दुनियाँ आफ्नै संसारमा रमिरहेछ। कर्म पिठ्युमा त्यति धेरै सामान बोकेर पनि उनीहरू आफ्नो खुसीमा रमाइरहेका छन्। कोही चरिरहेछ, कोही लडीबडी पनि गरिरहेको दृश्यहरू अहिले थियो। लाग्छ मानिस हामी किन यति छोटो सोचाइले हामी जिन्दगीबाट हार खान्छौँ, प्राण त्याग गर्छौँ। जस्तो सुसाइड भन्छ, हामीले कतिपय ठाउँहरूमा मान्छेहरू आत्महत्या गरेर मरेको पनि देखेका छौँ। कतिपयले एकदम कुकर्महरू गरेर चोरी डकैती अझ लज्जास्पद कुनै कार्यविधिहरूबाट पनि मान्छेले आफ्नो प्राणहरू त्यागिरहेको हामी देख्न सक्छौँ। ती त्यस्ता एउटा सोच दिमागमा ती त्यस्ता कुविचारहरू कसरी आउँछ त मान्छेको जीवनमा भन्दाखेरि जब हामी फ्री हुन्छौँ, जब हामी एकान्तमा टोलाएर बस्छौँ, धेरै हामीसँग समय हुँदैन, हामी एकदम समयबाट एकदमै फ्री भएर केही काम छैन भने मनमा अनेक थरी आउँछन्। बलात्कारी केसहरू पनि सम्भवतः यही सोचहरूले गर्दा होला। जब मान्छे एक्लो फिल हुन्छ, जब मान्छे ऊ सोची मात्रै राख्छ, यी यस्तै चोरी डकैती बलात्कार जस्ता नराम्रा कुराहरूले मान्छेको दिमागमा डेरा जमाइदिन्छ। जब हामी बिजी छौँ, बिहान उठेर खाना पकाउनु छ, खाना पकाएपछि अफिस जानु छ, अफिसबाट 5-6 बजी आउनु छ, त्यसपछि फेरि खाना खानुपर्छ, फेरि सुत्ने टाइम हुन्छ। यी यस्तै सोचहरू हामीले मनमा लियौँ भने हामी कहिले चाहिँ हामीले ती त्यस्ता नराम्रो विचारहरू कहिले चाहिँ सोच्न पाउँछौँ? एकचोटि सोच्नुहोस् त। त्यही भएर हामीले सधैँभरि व्यस्त रहने बानी गर्नुहोस्, व्यस्त बनाउनुहोस् आफूलाई, सधैँभरि खुसी राख्नुहोस्, मनमा सकारात्मक सोचहरू राख्नुहोस् होइन। जीवनमा भनौँ न यो निर्दोष प्राणी त आफ्नो दुनियाँमा हेर्नुहोस् त, हामी काम गर्नु पऱ्यो भने कति अल्छी मान्छौँ, ए मैले यति दुःख गर्नुपर्ने, मेरो कर्म खोटो, मेरो दुखिया। तर काम गरेर मान्छे कहिले पनि दुःखी बन्दैन। हेर्नुहोस्, यदि काम गरेर दुःखी बन्ने भए यो गधा जुन खच्चड भनिन्छ कति निर्दोष छ हेर्नुहोस् त, रमाइरहेछ नि, पिठ्युमा भारी बोकेर भए पनि ऊ आफ्नो कर्म गरिरहेछ, चरिरहेछ, रमाइरहेछ होइन। हामी त मान्छे हौँ, सजीव प्राणी, मानिस एक सामाजिक प्राणी हो भन्छ नि। प्राणीहरू मध्येको एकदम सर्वोत्कृष्ट भन्छ नि, सर्वश्रेष्ठ प्राणी भनेर मानवलाई भन्छ। किनभने मानव जातिले बोल्न जान्दछ, एकअर्काको भाषा बुझ्दछ, ल चेतनशील बन्दछ, पढे लेखेर हामीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर हामी शिक्षा लिने त्यसको लागि हो भने त्यही शिक्षालाई भुलेर हामी किन नराम्रो व्यवहार नराम्रोतिर लाग्छौँ? झै झगडा मारकाट है, सुन्नुभएको होला नि होइन, लुच्छाचुडी, यो फल्नाले यो गरेर ए त्यसको त यो नासेर जाओस्, अर्थात् एकअर्कामा कुरा लगाइदिने, यता र उता कुरा लगाइदिने, फल्नाहरूलाई जुदाइदिने, यस्तो रे उस्तो रे, तँलाई त फल्नाले यस्तो भन्दैछ। कसैले राम्रो गरेको देख्यो भने मानिसहरू के गर्छ, ए त्यसले यो गर्यो, उसको मन जल्छ, मन जलेर खरानी जस्तै भनिदिन्छ अनि ऊ ध्वस्त हुन्छ। त्यही भएर यस्तै नराम्रो कुविचारहरूले गर्दाखेरि मानिसमा एकदम नराम्रो खालको व्यवहार, नराम्रो बानीले गर्दाखेरि तपाईँको एउटा सिङ्गो घर, घर हुँदै हुँदै समाज, समाज हुँदै हुँदै पुरा देशै बर्बाद भइदिन्छ, देशै नराम्रो ठाउँ भइदिन्छ। अहिले हेर्नुहोस् गाउँघरमा पनि कति विकृतिहरू आएको छ, सबैले जाँड खानुपर्ने, बिहान उठेर जाँड खाने होइन, अब नराम्रो बोल्ने, जसले जाँड खायो जो झैझगडा गर्यो त्यो मान्छे त मान्ने गर्ने रे। यी यस्तै सोचले गर्दाखेरि हामी धेरै पछि पनि परेका छौँ। त्यसैले जब हामी सामाजिक प्राणी भन्छौँ, जब हामीलाई सर्वश्रेष्ठ प्राणी भनेर हामी नामाकरण गर्छौँ भने हामी साँच्चै नै सर्वश्रेष्ठ बन्नको लागि धेरै नै ज्ञानहरू बटुल्नु जरुरी छ। धेरै चिजहरूमा सकारात्मक सोचहरूमा, एकअर्काको आपसी लेनदेन, आपसी भेदभाव, तपाईँको जात जाति, छुवाछुत अनेकौँ कुराले हामी गुज्रिरहेको हुन्छौँ। यी कुराहरू बिर्सेर हामी एक मानव हौँ होइन। काट्दा सबैलाई दुख्छ, काट्दा सबैको रगत रातो आउँछ, तर किन हामी लुच्छाचुडी गर्छौँ? यो सानो त्यो ठुलो, यो धनी यो गरिब। कर्म गर्नुहोस्, सोचे जस्तै जिन्दगी त कसको यहाँ पाएको छ र होइन, सोचे जस्तै कसलाई पुगेको छ। तर तपाईँ जबसम्म कर्म गर्नुहुन्छ, जबसम्म तपाईँ कर्म गरेर अगाडि बढ्नुहुन्छ भने त्यो चिजले तपाईँलाई साँच्चै नै खुसी दिन्छ। तपाईँले चोरेर ल्याएको लाखौँ रुपियाँले तपाईँ एक महिना मस्ती गर्नुहुन्छ होला, एक महिनासम्म तपाईँलाई ऐस आराम गर्न पुग्छ होला, तर तपाईँ दीर्घकालीन रूपमा तपाईँको जीवान्तसम्म तपाईँले त्यो चिज, त्यो सम्पत्तिले कहिले पनि खुसी हुन सक्नुहुन्न। त्यसैले यदि खुसी हुन सक्नुहुन्छ भने तपाईँले ल्याएको दुई पैसाले दुई छाक खानुहोस्, नमिठो भए पनि मिठो मानेर खानुहोस्।
तपाईँलाई त्यही नै आनन्दको निन्द्रा लाग्छ। तपाईँले चोरेर ल्याएको ठुलो कारमा हिँड्नुहुन्छ भने तपाईँको बाटोको रक्षा, तपाईँ चिल्लो कारमा हिँडेर के गर्नु, त्यसको रक्षा कहाँ छ तपाईँलाई? ल हेर्नुहोस् कति रमाइलो यहाँको पानी। जब तपाईँ ठुलो बङ्गाला मुनि बस्नुभएको छ भने तपाईँलाई निन्द्रा त्यहाँ छ? छैन नि। किन भन्दाखेरि तपाईँले चोरेर ल्याएको सम्पत्ति हो, तपाईँले कुकर्म गरेको सम्पत्ति हो, अर्कालाई छले ढाँटेको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई निन्द्रा कहिले पनि लाग्दैन। तर तपाईँले दुई पैसा लिएर आउनुहोस्, दुई पैसाले दुई छाक खानुहोस्, त्यो झुपडी मुनि सुत्नुहोस्, कति मिठो निन्द्रा तपाईँलाई त्यही नै लाग्छ। त्यसैले जीवनलाई धेरै सोखिन होइन, एकदम कर्म गरेर म बाँच्छु, म जिउँछु, मेरो परिवारलाई खुसी दिन्छु भनेर जबसम्म तपाईँको मनमा सोच आउँदैन तबसम्म तपाईँ सधैँभरि यस्तै कुविचार, द्वन्द्व, एकदम मनमा ठुल्ठुला महत्त्वाकाङ्क्षीहरूले गर्दा तपाईँलाई ठुल्ठुलो दुर्घटनामा पनि पुर्याइदिन्छ। ठुल्ठुलो दुर्घटनाले गर्दाखेरि तपाईँ लगायत तपाईँको परिवार, तपाईँको हरेक चिजमा ठक्कर पर्न जान्छ। तपाईँले गरेको कुकर्म, तपाईँले गरेको नराम्रो कामले तपाईँ मात्रै बदनामी हुनुहुन्न, त्यहाँनिर तपाईँको बुवाको नाम आउँछ, फल्नाको छोरा, तपाईँको श्रीमती फल्नाको श्रीमान, तपाईँको छोराछोरी फल्नाको बाउ। ल हेर्नुहोस्, तपाईँ मात्रै बदनामी बन्नुभयो त त्यहाँ। त्यसैले सोच एकदम सकारात्मक सोच गर्नुहोस्, सधैँभरि खुसी रहनुहोस्। यही नै तपाईँहरूलाई म एउटा मानवीय धारणाले यो तपाईँहरू तमामलाई यो एउटा सल्लाह दिएको होइन। हुन त मैभित्र पनि ती त्यस्ता मैले बोले जस्तो सबै चिजले सफा नरहौँला, तैपनि कोसिस त गर्ने हो, कोसिस जारी राख्ने हो। यही नै भनौँ। यति भन्दै अर्को हामी फेरि आउने यस्तै भिडियोहरूमा, यस्तै राम्रो सुन्दर दृश्यहरूमा हामी पक्कै पनि यस्तै ज्ञान गुणको कुरा गर्दछौँ। तबसम्मका लागि म सुरज पनि बिदा हुन चाहन्छु। तपाईँको बाइक शुभ रहोस्।